सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म खत्रै खालको विषय लिएर आएको छु। मिस्टर गगन थापा बाख्रा चोर हैन, उहाँको बारेमा चाहिँ एकजना हाम्रो दाजुले के भन्दै हुनुहुन्छ त, यदि बाख्रो ब्याएन भने बोकोलाई चाहिँ कुट्न पाइँदैन भनेर उहाँले भन्दै हुनुहुन्छ। सबैजनाले यो भिडियो पुरा हेर्नुहोला। यदि तपाईहरुलाई पुरै भिडियो चाहिन्छ भने पनि म उपलब्ध गराउन सक्छु हैन। र सबैजनाले यो भिडियो हेरेर के कसो लाग्छ हजुरहरूलाई हेरेर पुरा भिडियो हेरेर कमेन्ट गर्नुहोला। र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र हजुरहरूले जुन यो भिडियो हेर्नुहोस् एकैछिन हैन, अनि फेरि बाँकी कुरा राख्नेछु। हजुरहरूलाई मेरो भिडियो मनपर्छ पर्दैन त्यो पनि कमेन्ट गर्नुहोला हैन। र के कसो लाग्छ, अहिले चुनावको माहौल छ नेपालमा, त्यही भएको कारणले हजुरहरूलाई म एउटै बिन्ती गर्न चाहन्छु, राम्रो मान्छे चुन्नुहोस्, राम्रो मान्छेलाई ल्याउनुहोस्। र हजुरहरूलाई म यति मात्रै बिन्ती गर्न चाहन्छु, हामीले त जति दुःख पाइयो पाइयो, तर हाम्रा छोराछोरीले दुःख नपाउन् भन्ने हाम्रो ठुलो धारणा हो। त्यही भएको कारणले चाहिँ हजुरहरूलाई यति मात्रै बिन्ती गर्न चाहन्छु कि हाम्रो समाजमा अब पनि पुरानै दललाई ल्याएर चाहिँ गरियो भने राम्रो हुँदैन। त्यही भएर एकैछिन यो भिडियो हेर्नुहोस् है, अनि बाँकी कुरा राख।
हैन, कसले जित्छ कसले हार्छ कसैलाई मतलब छैन, तर बाख्रो ब्याएन भने बोको कुट्न चाहिँ पाइँदैन।
कांग्रेसका महामन्त्री गगन थापा बाख्रा चोर चाहिँ अब घरदैलो कार्यक्रममा गएका रहेछन् र हाम्रो दाजुले एकदमै खतरा खालको डायलग भन्नुभएको छ। र हजुरहरूलाई यो भिडियो हेरेर के कसो लाग्छ पुरा भिडियो हेर्नुहोला। र पुरै भिडियो चाहिन्छ भने पनि म हजुरहरूलाई उपलब्ध गराइदिनेछु। र भिडियो हो यस्तै हो के, पुरानालाई जति गरे पनि नहुने के, पुरानोलाई मैले बारम्बार भन्ने गरेको छु कि अब पनि पुरानो दललाई ल्याएर पुरानै मान्छेलाई ल्याएर हाम्रा दाजुभाइहरू हुनुहुन्छ दुई चारजना, उहाँहरूलाई जति भने पनि जति जे गरे पनि कहिल्यै नलाग्ने पनि भयो। र त्यो कमेन्टमा तँ यो पार्टीको झोले, तँ यो पार्टीको यस्तो उस्तो भनेर भन्नुभन्दा पनि आफूले सोचेर हाम्रा दाजुभाइहरू हाम्रा बालबच्चाहरू परदेशमा मरुभूमिमा काम गरेका छन्, दिनकै 5वटा 6वटा एउटा देशबाट लास भित्रिन्छ। अनि केपी शर्मा ओलीले के भन्छ भने हामीले कहाँ नेपालीलाई विदेश पठाएको हो, आफ्नो खुसीले गएका हुन् भनेर भन्छ। आफ्नो खुसीले त्यो बालबच्चालाई, आफ्ना आमा बाउलाई, आफ्ना दाजुभाइहरूलाई, आफ्ना दिदीबहिनीहरूलाई मर्न आँटेको अवस्थामा छोडेर आउँछन् परदेशमा। एउटा बाध्यता हो नेपालीको। र नेपालीलाई आफ्नै देशमा केही गरेर खान वातावरण बनाइदिनुहोस् त। कुनै पनि नेपाली अर्काको मरुभूमिमा आएर काम गर्नु पर्दैन। र म केपी शर्मा ओलीलाई के भन्न चाहन्छु भने नि, तिमी जस्तो पापी, तिमी जस्तो अपराधी र अहिले जुन जेनजीको आन्दोलनमा तिमीहरूले राजनीति गरेर जुन ती साना साना भाइ बहिनीहरूलाई गोली ताकी ताकी हान्न लगायौ नि, तिमीहरू मर्दाखेरि पनि तिमीहरू किरै किरा भएर मर्छौ होला के, यति तिमीहरूले पाप गरेका छौ। म अरू त के भन्न चाहदिनँ, जुन मान्छेले तिमीलाई किडनी दिएर बचायो नि, त्यो मान्छेलाई पनि अहिले धिक्कार लागेको होला क्या। तिमीहरू जस्ता नामर्दहरू, तिमीहरू जस्ता चुतियाहरू हाम्रो देश नेपालमा किन बाँचिरहेका छन् क्या? तिमीलाई किन बाँच्नुको के अर्थ के? जुन मान्छेले अपराध गरेको छ त्यो मान्छे चाहिँ खुल्ला साँड जस्तो घुमिरहेको छ। अहिलेको अब नयाँ सरकार भनाउँदो पनि उही खालको ड्याङको मुला रहेछ जाँठो, जति गरे पनि ऊ हुँदैन। अनि एउटाले एउटालाई गाली गर्यो, अर्कोले अर्कोलाई गाली गर्यो, अनि एआईबाट बनाएर भिडियोहरू, फोटोहरू, अनि हस्पिटलमा हुँदाखेरि यो फोटो यो दाहिने खुट्टामा यस्तो भएको थियो, अनि हस्पिटल बाहिरबाट यस्तो भएको छ, यो देब्रे खुट्टामा छ ब्यान्डेज भनेर त्यो एआईबाट बनाएको फोटो पनि थाहा पाउँदैनन् कि के हो? म त अचम्म लागेर आउँछ यार। तिमीहरू जस्ता जुन जनताहरू छन् नि, जनताहरूलाई पनि म के भन्न चाहन्छु भने तिमीहरूलाई जति भने पनि जति जे गरे पनि नलाग्ने रहेछ क्या। म यति मात्रै भन्न चाहन्छु तपाईँहरूलाई, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, यति मात्रै भन्न चाहन्छु, हाम्रो गाउँघरमा आफ्नै बाबुआमासँग, आफ्नै अब घर फ्यामिलीहरूसँग गाउँघरमा बसेर एउटा केही उत्पादन गरेको कुराहरू पनि बिक्री होस्। अनि त्यो बिक्री भइसकेपछि अब फेरि अर्को केही कृषि गर्न सकियोस्। अब कृषि गरेको छ, जति पनि फलाएको छ त्यो बिक्री नभएपछि कि त गाई गोरुलाई हाल्नु पर्यो कि त भड्खारामा लगेर फ्यालिदिनु पर्यो। अनि त्यस्तो भइसकेपछि ती हस्पिटलमा भएका बाबुआमा, दाजुभाइ दिदीबहिनीहरूलाई छोडेर अनि परदेशमा आउनुपर्छ। अनि आफ्ना बालबच्चाहरू त्यो एयरपोर्टमा कति रोएर कति उ गरेर छोडेर आएका हुन्छन्। अनि के भन्छ नेताहरू, साला चोर नेताहरूले चाहिँ के भन्छन् भने हामीले कहाँ पठाएको हो र, नेपाली त आफ्नो खुसीले गएको हुन्, आफ्नो उसले गएको हो भनेर। अनि हिजो मैले एउटा भिडियो हेरेको थिएँ, केपी शर्मा ओलीले वृद्ध भत्ता अनि जति पनि यो भत्ताहरू बाँडेको छ, केपी शर्मा ओलीले बाँडेको, तेरा बाउले बाँड्या तेरकामा। गाली गर्न त एकदमै मन लागेको थियो, तर किन गाली गर्नु भनेर मैले त्यो अब गाली गर्न मन लागेन है। तर हाम्रा नेपाली जनता, नेपाली भेडालाई जति भने पनि जति जे गरे पनि बुझ्नेले त बुझिसक्नु भएको छ, तर दुई चारजना अझै पनि हुनुहुन्छ क्या नबुझ्ने खालकोलाई चाहिँ मैले यो कुराहरू गरिरहेको छु। यी केपीको झड्केलाहरूले र पुच्छरहरूले तातो तातो गु खान पाएका छैनन् जस्तो लाग्दैछ अहिले जुन अवस्थामा। त्यही भएर चाहिँ हामीलाई गाली गरिरहेका छन् होइन। जति नै गाली गरे पनि जे गरे पनि त्यो मतलब भएन। तर आफ्ना बालबच्चाको बारेमा, आफ्ना छोराछोरीको बारेमा, आफ्ना दाजुभाइको बारेमा, आफ्ना आफन्तको बारेमा त सोच्नुहोस्। मैले कुन पार्टीलाई चाहिँ भोट दिँदाखेरि राम्रो हुन्छ, कुन पार्टीलाई चाहिँ जिताउँदाखेरि राम्रो हुन्छ, कुन पार्टीलाई चाहिँ ल्याउँदाखेरि चाहिँ हाम्रो गाउँघरमा विकास हुन्छ भनेर सोच्नुहोस्। जब एउटा रोड ल्याइदिँदैखेरिमा तपाईँहरूलाई त्यो विकास भयो, दुनियाँको बारी मासेर दुनियाँको खेतबारी चाहिँ तथानाम गरेर चाहिँ तपाईँहरूको विकास गरिदिएछ। अनि केपी शर्मा ओलीले के भन्छ त, हामीले कहाँ खुसी भएर नेपाली त आफ्नै मर्जीले गएका हुन् भनेर भन्छ। जुन त्यो रेमिटेन्सले अब देश चलाइरहेको छ साला, हाम्रै रेमिटेन्सले चलाइरहेको छ। अनि नेपालीलाई नै फेरि दोष दिने, नेपालीलाई नै जति गाली गर्नुपर्ने, नेपालीलाई किन गर्नु पर्यो गाली क्या? अनि रेमिटेन्स भनेको क्या हो, यस्तो हो उस्तो हो भनेर त्यही नेपालीलाई गाली गरिरहेको छ। कमसेकम एउटा हुन्छ नि त तरिका, नेपाली गएको छ साँच्चीकै हाम्रो दाजुभाइहरू केही गरेर यही देश नेपालमै खान सकोस् भन्ने एउटा धारणा नभएको के अहिलेको नयाँको पनि उही पारा छ। अब चाहिँ केही हुन्छ कि भन्ने ठुलो आशा छ है। यो आशालाई हजुरहरूले नमारिदिनु होला। हाम्रो नेपाली जनताको ठुलो धेरै आश छ र परदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि ठुलो आश गर्नुभएको छ अहिलेको नयाँ पुस्ताबाट। तर जस्तै हर्क साम्पाङ जस्तो मान्छे भयो भने यो आश गरेर पनि केही हुनेवाला छैन। हर्क साम्पाङको कुराहरू सुन्नुभएको छ तपाईँहरूले? हर्क साम्पाङ जस्तो घमण्डी मान्छे, घमण्डी, मैले आजसम्म हर्क साम्पाङलाई केही भनेको थिइनँ, तर यहाँ दुई चारवटा कुरा भन्न मन लाग्यो है। हर्क साम्पाङलाई के विधि घमण्ड गरेको कि के विधि तिमीलाई के अरे यो उ गरेको के? कमसेकम तिमीहरूलाई के अरे नयाँकै विरोध गर्नु छ, नयाँकै उ गर्नु छ भने गर, त्यो कुनै ठुलो कुरो भएन। ए फोटो एआईबाट बनाएर दुनियाँ यस्तो उस्तो भनेर फोटो हालेको हालै, अनि त्यही नयाँलाई चाहिँ गाली गरेको गरे, अनि पुरानालाई सपोर्ट गरेको छ। कमसेकम अलिकति दिमाग छैन यार, दिमाग भए जस्तो गर्नुहोस् के दाइ। तपाईँ हाम्रो गाउँले भएर तपाईँलाई के अरे हामी सम्मान गरिरहेका छौँ। यदि तपाईँ यस्तै गर्दै जानुभयो भने तपाईँलाई कसैले पनि राम्रो मान्छे सोच्दैनन्। त्यही भएको कारणले तपाईँ आफूले के बोल्दैछु, के गर्दैछु भनेर अलिकति सोच्नुहोस्। र आजको भिडियोबाट म यति भन्दै बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, शेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद, बाई, अर्को भिडियोमा भेटौँला।